कोब्रा ग्याङको चाहिँ किङ अगाडि हिँड्दै हुनुहुन्छ। के छ, सन्चै हुनुहुन्छ?
हेलो भन्नु न।
हाम्रो नेपाली रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टमा आएको छौँ होइन।
अहिले लजाइरहेको
यो अब बेलचाले झ्याक्कै उगाएर चाखेनौँ,
छु। मिठो नमिठो केही छ भने भन्नु होला। आइरहेछ त।
आउँछ हौ।
नमिठो भए मलाई भन्नु, मिठो भए साथीभाइलाई भन्नु होला है।
सेवारो सेवारो हाम्रो साथीहरू आउनु। नमस्ते नेपाल लेखेको छ नि, यही हो है।
हेलो दर्शन नमस्ते गाइज, आज चाहिँ म तपाईहरुलाई दक्षिण कोरियाको जेजु दो प्रान्तमा रहेको एउटा एकदमै चर्चित नेपाली रेस्टुरेन्टमा लिएर जाँदैछु। त्यहाँ चाहिँ एकदम नेपाली मिठो मिठो खानेकुराहरू पाउँछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउनु होला कस्तो छ है त।
जेजु दोकै सबभन्दा अग्लो टावर पनि हेरियो है गाइस। एकचोटि यसो घुमाएर हेरौँ। ल, यो मेरो पछाडिपट्टि देखिएको चाहिँ जेजु दोकै सबभन्दा अग्लो टावर हो है गाइस। टक्क घुमाएर हेरौँ। यो साथीहरू गइसकेको छ यार, दौडौँ दौडौँ। अब चाहिँ हामी नेपाली रेस्टुरेन्टमा गएर झोल मोमो खाने भन्ने निर्णय गरियो होइन। खाने होइन त? अनि हो, हाम्रो फेरि यो कोब्रा ग्याङको चाहिँ किङ अगाडि हिँड्दै हुनुहुन्छ। आज अब के के व्यवस्था हुन्छ नेपाली रेस्टुरेन्टमा जाँदैछौँ होइन। हाम्रो टोली रोड क्रस गर्नुपर्ने हो ल, रोड चाहिँ यसरी क्रस गर्नुपर्छ साथी हो। यहाँ चाहिँ गाडी नभएको बेला है सुनसान छ, भन्दा पनि पछाडि एउटा आयो जस्तो छ है गाडी। ल, यहीँभित्र कहाँ पो थियो हाम्रो नेपाली रेस्टुरेन्ट? यहाँबाट यता छिरेर जानुपर्छ। ट्याक्कै अब नेपाली रेस्टुरेन्ट पुगिहाल्यो है। पर क्षितिजमा घाम डुब्दै गरेको जस्तो देखिन्छ नि, कति राम्रो है। टक्क। ओहो, यता पनि रहेछ रेस्टुरेन्ट यार। गयो है, ठ्याक्कै पुग्यो है अब नेपाली रेस्टुरेन्टमा। ल पुग्यो यो। नमस्ते नेपाल लेखेको छ नि, यही हो है हाम्रो नेपाली रेस्टुरेन्ट। साथीहरू छिर्दैछन्, भित्र छिर्दैछन्। पल्लो टोलीबाट उताबाट पनि नेपालीको टोली आउँदैछ है। छिरियो। आमा कति बिजी यार। नमस्ते। होटलको रेस्टुरेन्टको बहिनी भेटियो। ठ्याक्कै यो नेपाली रेस्टुरेन्ट हो होइन। ए भित्रको माहौल यस्तो छ। सर आज त मान्छे धेरै रहेछ हौ यो ठाउँमा यार। आमा के छ, सन्चै हुनुहुन्छ?
हेलो भन्नु न।
हाम्रो नेपाली रेस्टुरेन्ट हो। ओहो नमस्ते।
नमस्ते दाइ, नमस्ते।
ओहो सेवारो सेवारो, हाम्रो साथीहरू आउनुभएको रहेछ।
भिडियो खिच्दै हुनुहुन्छ है?
अँ खिच्दैछु।
मलाई पनि दिनु है दाइ।
हामी नेपाली रेस्टुरेन्टमा आएको छौँ होइन।
अहिले लजाइरहेको छु।
ए हो,
नमस्ते दाइ।
नमस्ते। हाम्रो नेपाली गएको थिएँ।
तपाईँ अस्ति नेपाल जानु भएन? Welcome नमस्ते नेपाल जेजु दो। मिठो नमिठो केही छ भने भन्नु होला। आइरहेछ दाइ।
आउँछ हौ।
नमिठो भए मलाई भन्नु, मिठो भए साथीभाइलाई भन्नु होला है दाजुभाइहरू।
ओके ल, हाम्रो सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू चाहिँ जेजु दोमा आउनुभयो भने यो नमस्ते नेपाल रेस्टुरेन्टमा नभुलिकन आइपुग्नु होला। एकदम मिठो मिठो खानेकुराहरू नेपाली तथा इन्डियन स्टाइलमा खान पाइन्छ। उहाँ चाहिँ हाम्रो साउनी हो है।
Thank you so much दाइ।
यता हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ।
सबैलाई उयो गर्नु।
एकदम भिड छ क्या, पुरै भिड रहेछ आज। यो अरू बेला चाहिँ यस्तो भिड थिएन है, आज निकै भिड रहेछ। हामी कहाँ बस्ने हो? ए हाम्रो ग्याङ हो कि यता छिरिसक्यो? कता हो, हामी कहाँ बस्ने हो? यहीँ बस्छौँ। ल खै कहाँ गयो पुरानो दाईहरू? ओहो झिलिमिली रमाइलो रहेछ यार आज त, कति दामी यो नेपाली रेस्टुरेन्टमा। ओहो मजा लाग्यो, धेरै दिनपछि आइयो। ल यहीँ बस्छौँ होइन।
चार है।
ओहो झोल मोमो खाने निर्णय भयो। बस्नु न पुरानो दाई, यहीँ बस्नु न। अरू के खाने र? अरू पनि खाने हो? आज त झिलिमिली रहेछ यार हाम्रो यो नेपाली चेलीले खोल्नु भएको खानेकुरा आउन थाल्यो है, पानीहरू के केहरू होइन। सीमा भएको एकदम नेपाली रेस्टुरेन्ट एकदम रमाइलो रहेछ है। यतातिर पनि यस्तै छ, यतातिर यस्तै। आइतबारको दिन धानपुर। यो चाहिँ हाम्रो कोब्रा ग्याङ हो।
घरमा साँधेको बनाउनु
यतातिर पनि रहेछ साथीहरूको टोली। यता यो चाहिँ यताभित्र चाहिँ यो चाहिँ ऊ हो क्या, यहाँको किचन जस्तो।
कस्तो सुकुरी
होइन
अनि स्न्याक्समा त्यही छ
भयो।
के के छ मिठो खानेकुरा ल्याउनु न।
अलिक छिटो हुने त त्यो भनेको हो क्या मैले त।
के खान भन्छ चिकन सेकुवा बनाउँदै बनाउँदा
चाहिने धेरै होइन होइन कि चाउमिन खानु अहिले त छैन, त्यसरी यो भरि धुवा धुवा भएर छोडेको मान्छे अब मिल्दैन होइन।
बनाउनु न एउटा भटमा साँधेको अनि
यो चाहिँ मेरो यता बहिनीलाई देखाउँ न,
के खाने हो अरू के खाने
तेलो मलाई
हाम्रो बहिनीको रेस्टुरेन्ट रहेछ यो नेपाली रेस्टुरेन्ट।
हाँस्देऊ न। देखाउँदै हो। वाउ, कस्तो छ टेस्ट?
एक नम्बर मिठो छ यार। दिवस भाइ कस्तो छ टेस्ट? हिरण भाइ? ओहो, नेपाली रेस्टुरेन्टको त नेपाली स्वादमा खानु पाइन्छ क्या।
धेरै हाल्नु।
ल हो, महेशलाई
तपाईँको मान्छे लाउँदाखेरि हाल्नु
भयो भयो भयो। यता मा कत्रो आयो यार एक थाल सुकुटी चाखौँ त।
आइस आउनु होला। गरम भन्दा त अब साह्रो
वाह मिठो रहेछ यार, सुकुटी दामी छ नि होइन? आइसक्यो खानेकुरो कस्तो छ? दामी छ।
खानु न, मिठो आयो।
ओहो दिवस भाइ चाख्नु त कस्तो छ? झोल मोमो चाख्नु न, कस्तो छ?
झोल दामी।
दामी छ। यता उहाँले चाख्नु न।
उहाँको होइन।
ए होइन पनि,
म त खाएको टेस्टी छ अचारको।
मेरो पनि यहाँ एक प्लेट झोल मोमो आएको छ होइन। यो अब बेलचाले झ्याक्कै उगाएर चाखेनौँ यसरी।
ल ल सबै हाल्नु त, मोमो चाहिँ हाल्नु पर्छ क्या लुङ्गा। ए लुङ्गा
ओ दामी रहेछ। ल सुप टेस्ट गर्छु ल पहिला।
डल्लो क्वाप्पै हान्नु त तातो हुने।
वाह एक नम्बर छ यार, दामी छ। यो अब खप्पै खाउँ भने तातो छ है, अहिले अलिक नखाउँ होला हौ, खप्पै खान सकिँदैन यार।
5 आउट अफ कति? कुटी खानु नि भाइ। 5 आउट अफ कति?
यता पुरन दाइ,
कुटी खानु नि भाइ।
मलाई धेरै अनुसार त नेपाल पो देखाएको थिएँ त, कहिले आउनु?
म आएको त एक महिना भयो नि।
एक महिना भइसक्यो।
पुरन दाइ टेस्ट चाख्नु त, टेस्ट लिनु त, भन्नु त टेस्ट
त्यो जम्प गर्दाखेरि कस्तो फिलिङ भयो त?
ए त्यो त पुरै छोडौँ न अनि। सातो एकचोटि त मुटु नै बाहिर फाले जस्तो हुँदैछ।
कस्तो छ?
म त सकिनँ,
दामी।
एकचोटि नेपालमा जानुभयो थियो हान्न। आउनु होला नमस्ते नेपालमा खानको लागि।
मलाई त धेरै डर लाग्छ।
साथी खानु न, सुकुटी खानु,
टक्क मुस्ताङ जाने प्लान गऱ्यो भने
ल यो सुकुटी मैले
सुकुटी खानु त। ल
त्यो चिउरासँग हालेर खाने।
ल कस्तो छ टेस्ट भन्नु त।
असाध्यै दामी छ।
ओहो
मान्छे त बेहोस हुँदो रहेछ तल।
नेपाली रेस्टुरेन्ट हो नि त।
यस्तो यस्तो गर्नु होला तल गएर भने हुन्छ, अलिबार गरेन भने त्यो मान्छे चाहिँ बेहोसै भएको हुँदो रहेछ क्या।
ए।
यसै तानेर लाने।
ओहो खाँदा खाँदै रात पऱ्यो होइन। यो चाहिँ जेजुदोको छेजुसीको यो बेलुकाको सिन हो। यसरी लखर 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 हिँड्दैछौँ, देखिएन भने यसरी ल यसरी हिँड्दैछौँ हामी नेपाली रेस्टुरेन्टमा। टन्न खाँदा खाँदै रात पऱ्यो।